हाम्रो गौरवशाली भवनमा रात्रिको समयमा सुनसरी धरानका प्रहरी मित्रहरू गुण्डागर्दीको शैलीमा कानुन विपरीत अलोकतान्त्रिक किसिमले जसरी चुम्लुङ भवनमा प्रवेश गर्नुभयो र त्यो हामी सबै लिम्बूहरूको, याक्थुङहरूको, हामी सबै आदिवासीहरूको, हामी सबै नेपालीहरूको एउटा गौरवशाली घर हो याक्थुङ हिम। र त्यो घरमा जसरी यहाँहरू प्रवेश गर्नुभयो त्यो कुराले आज धरान, सुनसरी, 9 जिल्ला, 14 जिल्ला, 75 जिल्ला र विश्वका कुना कुनामा बस्ने हामी लिम्बू, हामी नेपाली आदिवासीहरूको मन दुखेको छ। र सर्वप्रथम म भन्न चाहन्छु, एउटा नारा लगाउन चाहन्छु मित्रहरू, याक्थुङ हिमभित्रको अतिक्रमण सहँदैनौ, सहँदैनौ मित्रहरू। यसरी नै सुमन चेम्जोङ र सृजना बेगालाई रिहाई गर, सुमन चेम्जोङ र सृजना बेगालाई रिहाई गर, 8 जना माथिको पक्राउ पुर्जी खारेज गर, मुक्कुम्लुङमा गरिएको केवलकार बन्द गर। धन्यवाद मित्रहरू, म आफ्नो कुरा अगाडि राख्न चाहन्छु। हामीले भन्यौँ राज्य त सबै राज्य सरकारले सोसेर हामीबाट खोसेर लगि नै सकेका छन्, तर हाम्रो यायोखाको भवन, हाम्रो चुम्लुङ हिम, हाम्रो घेदुङसाको भवन, हाम्रो सुनारको भवन, हाम्रो शेर्पाको भवन, त्यो हाम्रो अटोनोमस भवन हो, त्यो हाम्रो स्वायत्त शासन भएको भवन हो। तपाईँ प्रहरी त होइन, हामीले हाम्रो आफ्नो आदेश बेगर डोनाल्ड ट्रम्प आए पनि त्यहाँ प्रवेश गर्न दिँदैनौँ। यो कुरा एका रहोस् मित्र तपाईँहरूलाई। हाम्रो याक्थुङ चुम्लुङको भवनमा हाम्रो आदेश बेगर सी जिनपिङ प्रवेश गर्न पाउँदैन, मोदी प्रवेश गर्न पाउँदैन, अनि यहाँको प्रहरी कसरी प्रवेश गर्न पायो? यसप्रति हाम्रो घोर आपत्ति रहेको र सुनसरी जिल्लाको सिडिओ साहबले, यहाँको डिएसपी साहबले जुन यो चुम्लुङ हिममाथि अथवा अनाधिकृत किसिमले प्रहरी प्रवेश गराउनु हो, यसमा सबैभन्दा पहिले उहाँले प्रेस विज्ञप्ति निकालेर माफी माग्नुपर्छ भन्ने हाम्रो माग हो मित्रहरू। नभए मान्दैनौँ हामी। यो एउटा कास्टिङ हो। आज हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामीले यहाँ नगर अध्यक्ष चुम्लुङको जिल्ला अध्यक्षज्यूलाई भनिरहेका थियौँ, हाम्रो त खुन तातेको छ। आज हामी केही यहाँ धरानमा केही रमझम गर्न चाहन्थ्यौँ, हामी यहाँ केही गर्ने भनेर आएका हौँ मित्रहरू। किनभने यो अन्याय, यो अत्याचार जो शासकहरूले हामी आदिवासी, हामी दलित, मुस्लिम, महिला, मधेसीहरूमाथि जो गरिरहेको छ, यो अति भयो, इनफ is enough, बढी भयो मित्रहरू। यसलाई अब हामी सहन सक्दैनौँ मित्रहरू। र यसको उत्तर दिने भनेर हामी आएका थियौँ, तर हाम्रा अध्यक्षज्यूहरूले भन्नुभयो यो पहिलो चरणको हाम्रो विरोध हो, हामी अब पहिलो चरण हामी शान्तिपूर्ण तरिकाले गर्छौँ, तर यो चुम्लुङ हिममाथिको अतिक्रमणको सार्वजनिक रूपमा प्रशासनले माफी मागेन भने र हाम्रा बन्दी साथीहरूको रिहाई भएन भने र पक्राउ पुर्जी गरिएका साथीहरूको पक्राउ पुर्जी बदल गरिएन भने हाम्रो चाँडै धरान बन्द हुनेछ, सुनसरी बन्द हुनेछ, हाम्रो 14 जिल्ला लिम्बू किराँत शेर्पा हाम्रो बन्द हुनेछ मित्रहरू। हामी प्याक नसर्ने म यहाँबाट घोषणा गर्न चाहन्छौँ। र हाम्रो सुमन चेम्जोङ योद्धा, सिर्जना बेगा हाम्रो चेली योद्धालाई कम्तीमा पनि 48 घन्टाभित्र यो सुनसरी प्रशासनले छोड्न म अल्टिमेटम दिन चाहन्छु मित्रहरू। यदि उहाँहरूलाई 48 घन्टाभित्र छोडिएन भने यहाँ जे पनि हुन सक्छ मित्रहरू, यहाँ जे पनि हुन सक्छ। के उहाँहरूले देश बेच्नु भएको थियो? के सिर्जना बेगाले बन्दुक बोकेको थियो? के सुमन चेम्जोङले यहाँ चाहिँ तरबार लिएर घुमेको थियो? केही गरेको थिएन त। उहाँहरूले आफ्नो आदिवासीको हक अधिकारको कुराहरू, मुक्कुम्लुङमा केवलकार बन्नु हुँदैन अनि त्यसलाई प्राकृतिक रूपमै राखौँ भन्ने एउटा अत्यन्त सरल माग उठाउनु भएको थियो। आज यस्ता माग उठाउने साथीहरूलाई अरे आतङ्ककारी जस्तो, मानव देश टुक्राउने जस्तो जुन किसिमले प्रशासनले बिहेभ हामीमाथि गरिरहेको छ, यो हामी 1 2 3 मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ मित्रहरू। मैले फेरि भने हाम्रा योद्धा द्वय सुमन चेम्जोङ र सिर्जना बेगालाई 48 घण्टाभित्र सुनसरी प्रशासनले जसरी पनि छोड्नुपर्छ। यो अल्टिमेटम होइन भने पहिलो चरण सुनसरी जिल्ला बन्दको तयारीमा रहनुहोस् प्रशासन मित्रहरू। आजको आदिवासी ब्याक सर्दैन। हिजो जे जे भयो होला, हाम्रा पुर्खाहरू बिके होला, हाम्रा केही पुर्खाहरूलाई, हाम्रा केही साथीहरूलाई तपाईँ एमाले काङ्ग्रेसले घोडा बनाएर दायी गरिरहनु भएको होला, तर यो पुस्ता, यो जेनेरेसन एकात्मक शासनसँग नझुक्ने कुरा म उद्घोष गर्न चाहन्छु मित्रहरू। यसरी नै हाम्रा 8जना साथीहरू अमरिजम, जेन्टल लाउती, विष्णु थाङदेन लगायतका साथीहरूमाथि जसरी अहिले पक्राउ पुर्जी गरिएको छ, त्यो पक्राउ पुर्जी अवैधानिक छ, अलोकतान्त्रिक छ र त्यसलाई तुरन्त बदर गर्न म सुनसरी प्रशासनसँग माग गर्दछु मित्रहरू। यदि त्यो पक्राउ पुर्जी बदर गरिएन भने हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ र हामी अगाडि बढ्नुपर्छ मित्रहरू। म यो चुनौती दिन चाहन्छु। के गर्नुभयो उहाँहरूले? के उहाँहरूले भानु चोकमा भानुको मूर्ति तोड्नुभयो? त्यो पनि होइन। के उहाँहरूले पुलिस स्टेसनमा ढुङ्गा हान्नुभयो? त्यो पनि छैन। एउटा केबल कार बन्नु हुँदैन भन्ने एउटा समुदायको मागको विरुद्धमा एउटा फ्याउरो चिच्याइरहेको थियो, त्यसलाई हल्का रूपमा कम्तीमा हाम्रो समुदायको त्यो माग छैन है। यो केबल कार जबरजस्ती बनाउनु भनेको सिङ्गो एउटा लिम्बू, किराँत, राई जति पनि हामी आदिवासी समुदायको विरुद्धमा हो भनेर एउटा उहाँले आवाज मात्रै उठाएको, कसैलाई छुरी पनि हानेको होइन, कसैलाई कुनै हातपात गरेको छैन मित्रहरू। त्यसैले सबैभन्दा पहिले यो सुनसरी प्रशासनसँग म आग्रह गर्न चाहन्छु कि त्यो 8जना हाम्रो अमरिजम, जेन्टल लाउती, विष्णु थाङदेन लगायतका जो योद्धा साथीहरूको पक्राउ पुर्जी छ त्यो खारेज गरियोस्, होइन भने हाम्रो सङ्घर्ष सामना गर्न तयार हुनुहोस् तपाईँहरू। अब हामी ब्याक सर्नु हुँदैन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरूलाई, सुनसरीका, धरानका, इटरीका मित्रहरूलाई किन डराउनुहुन्छ तपाईँहरू? किन घरभित्र हामी लास जस्तो भएर कुहिएर किन बस्छौँ? आउनुहोस्, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। यो हामीले अहिले जुन यो भिडियो गरिरहेका छौँ, हाम्रो पत्रकार साथीहरूले विश्वको 25-30वटा देशबाट यो कुरा हेरिरहेका छन्। सानोभन्दा सानो, नेपाल सानो छैन। अहिले पनि काठमाडौँमा कम्तीमा 80वटा देशको मान्छेहरू घुमिरहेका छन्। यहाँको सानोभन्दा सानो कुरा मोदीलाई थाहा हुन्छ। आज भानुचौकमा जो यो कार्यक्रम भयो सी जिनपिङलाई थाहा हुन्छ। आज भानुचौकमा जो हाम्रो विरोध भइरहेको छ यो डोनाल्ड ट्रम्पलाई थाहा हुन्छ। भर्खरै डोनाल्ड ट्रम्पले, राष्ट्रपति अमेरिकाकोले भाषण गर्दा नेपालको एक एक डाटासहित भाषण गरेको हो कि न 2 दिन अगाडि यति पैसा पठाएको थिए सङ्घीयताको लागि भनेर। एमाले र काङ्ग्रेसमा बस्ने उच्च स्तरका बाहुन साथीहरूले त्यो पनि चढेछु आइपठायो। बायोडाइभर्सिटी, यहाँका राष्ट्रिय निकुञ्जहरू राख्नको लागि अमेरिकाले चाहिँ 17 बिलियन कि मिलियन दिएको थियो। त्यो पनि हाम्रो सत्तामा बस्ने राणा साथीहरू, सत्तामा बस्ने अलिकति पेनिवा साथीहरूले त्यो पनि वाम्मै चढेछु खाइपठायो। त्यो त डोनाल्ड ट्रम्पले 2 दिन अगाडि बोल्यो त। त्यसैले नेपालको सबै घटनाको बारेमा आज इन्डियालाई थाहा छ, चाइनालाई थाहा छ, अमेरिकालाई थाहा छ, युरोपलाई थाहा छ। त्यसैले मैले तपाईँलाई भन्नु खोजेको, you are not alone, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँको साथमा सारा संसार छ। किन डराउने? किन डराउने? मैले भनेको हामी किन डराउने? हो, यहाँका मिडियाहरूले हाम्रो बारेमा नलेखिदियो होला। हामीले यत्रो आन्दोलन गरियो, कसैले लेखेन। तर सिर्जना बेगा पक्राउ भएको 15 मिनटभित्रमा यो देशको राष्ट्र मिडियाले छापै लेखेको थियो। भनेपछि के छ त उहाँहरूको इन्टेन्सन बुझ्यो नि? सिर्जना बेगा र सुमन चेम्जोङहरूले, जेन्टल लाउतीहरूले, विश्व थाम्दैनहरूले यहाँ 20 वर्षदेखि आन्दोलन गरेको कुनै मिडियाले देखेन। तर उहाँहरू पक्राउ परेको र उहाँहरूलाई पक्राउ पुर्जी दिएको मैले हेरेको 15 मिनटभित्र अन्नपूर्णले लेखेको छ, 15 मिनटभित्र कान्तिपुरले लेखेको छ। आमामामा हेर्नुहोस् त, मानव हामी चाहिँ अन्तर्राष्ट्रिय खेलाडी जस्तो। के हो यो? हाम्रो राम्रो कुराहरू किन नलेख्ने? त्यसैले।
म फेरि तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू दलित साथीहरू, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू मुस्लिम, मधेसी, तपाईँहरू किराँती, तपाईँहरू राई लिम्बू, तमाम जति पनि हामी छौँ, संसारले हामीलाई वाच गरिरहेछ, हेरिरहेछ। त्यसैले घरबाट निस्किने, गणतन्त्र आएको छ बोल्ने, सारा लिम्बूहरू आउनु पर्ने नै 10,000। किन हामी घरमा लास जस्तो भएर कुहिएर बस्छौँ? बिहे गर्दा लिम्बूलाई भर्सक राम्रो लिम्बू ज्वाइँ चाहिने, राईलाई बिहे गर्दा भर्सक राम्रो राई बुहारी चाहिने, अनि चाहिने चाहिँ राम्रो लिम्बू ज्वाइँ नै चाहिने, लिम्बू बुहारी नै चाहिने। अनि सिङ्गो लिम्बूहरूको घाँटी काट्दा चाहिँ फेरि मसान लास जस्तो भएर घरमा बसेर मिल्छ त मित्रहरू? मिल्छ? आउनु परेन रोडमा, रोडमा आउनु परेन। जबकि हाम्रो समुदाय अन्तिम युद्ध हो, यो अन्तिम युद्ध हो। मुक्कुमलुङको लडाइँ यस्तो लडाइँ भइरहेको छ मित्रहरू। केपी ओलीले कि त छैनस् कि म छैन स्टाइलले ऊ अगाडि बढेको छ। केपी ओलीले मित्रहरू कि लिम्बू अब सिद्धियो कि राई सिद्धियो कि केपी ओली सिद्धियो, यसरी ऊ अगाडि आइरहेको छ। अनि हामी चुप लागेर बसेको हुन्छ? हामी आउँ, आवाज उठाउँ। हामीले कसैलाई केही गर्ने होइन, कुनै जातिको विरुद्धमा हामी जाने होइन, कुनै धर्मको विरुद्धमा जाने होइन, तर आफ्नो आवाज उठाउन पाइन्छ मित्रहरू। म यही कुरा यहाँलाई राख्न चाहन्छु। र अर्को कुरा मित्रहरू, जहाँसम्म मुक्कुमलुङको सवाल छ, हामीले बारम्बार भनिरहेका छौँ त्यो मुक्कुमलुङ हाम्रो साझा सवाल हो। केही साथीहरूले ताप्लेजुङेहरूले मात्रै मुक्कुमलुङको कुरा उठाउन पाइन्छ भनिरहनु भएको छ। अनि मोहन हुक्पा चोङमाङ अनि कहाँबाट आएको? अफगानिस्तानबाट आएको। योगेन्द्र पालुवा अघि गुरु हो उहाँको ताप्लेजुङको उपमहासचिवज्यू, अनि उहाँ चाहिँ कहाँ सिरियाबाट आएको कि कहाँबाट आएको त? अनि ताप्लेजुङको सिडिओ चाहिँ किन बाहिरबाट आउँछ? ताप्लेजुङको आर्मीको मेजर किन बाहिरबाट आउँछ? ताप्लेजुङको पत्रकारहरूले किन काठमाडौँमा लेखेर त्यहाँबाट पैसा लिएर किन खिच्छ? किन? किन ताप्लेजुङमा सशस्त्रको डिएसपी किन बाहिरबाट आउँछ? ताप्लेजुङमा केबल कार खोल्ने चन्द्र ढकाल किन गुल्मीबाट आउँछ? यो त हाम्रो ऐतिहासिक भूमि हो। एक जमानामा विजयपुरमा यहाँ पूर्वको राजधानी थियो मित्रहरू। त्यसैले गर्दा त्यो मुक्कुमलुङको बारेमा सुनसरीको लिम्बूले मात्रै होइन, सुनसरीको राईले मात्रै होइन, आज विश्व एउटा ग्लोबल भएकोले अमेरिकाको कुनै एउटा डोनाल्ड ट्रम्प या कुनै बिल क्लिन्टनले पनि त्यसको बारेमा आवाज उठाउन सक्छ, चाइनाको कुनै नागरिकले पनि त्यसको बारेमा आवाज उठाउन चाहन्छ। त्यो भने विश्व सम्पदा सूचीमा राख्ने हाम्रो इच्छा छ। हामीले मुक्कुमलुङ पाथिभरालाई विश्व सम्पदा सूचीमा राख्ने हाम्रो चाहिँ इच्छा छ। एउटा ठाउँको विभिन्न नामहरू हुन सक्छ। अहिले जुन यो सगरमाथा छ, हामी खस पर्वतीय भाषामा सगरमाथा भन्छौँ, तिब्बतीहरूले जोमोलुङमा भन्छ, तर संसारले त फेरि त्यसलाई सगरमाथा भन्दा पनि चिन्दैन, जोमोलुङमा भन्दा पनि चिन्दैन, संसारले त माउन्ट एभरेस्ट भन्दा चिन्छ नि। एउटा ठाउँको धेरै नाम हुन सक्छ मित्रहरू। त्यो पाथिभरालाई कसैले पाथिभरा भन्नुहोस्, त्यसमा केही गुनासो होइन, तर मुक्कुमलुङ भन्न पाउनेहरूले त पाउनु त पर्छ नि त। यति मात्रै हो माग, यति मात्रै हो माग। र त्यसलाई एउटा प्राकृतिक रूपमा त्यसलाई बचाउँ। समय छिटो छिटो परिवर्तन छ, पहिले जस्तो होइन। अहिलेको हामी पुस्ताहरू मरिन्जेल हलो जोत्ने पनि हामी नै हौँ, गाडी देख्दा तर्सेर भाग्ने पनि हामी नै हौँ, फोन देख्दा तर्सेर भाग्ने पनि हामी नै हौँ, नोकिया फोन चलाउने पनि हामी नै हौँ। हुँदा हुँदा नोकिया फोन गरेर अहिले आइफोन म्याक्स 16 हेर्ने पनि हामी नै हौँ, र हुँदा हुँदा फोनै पनि हराउँदैछ भन्ने सुन्ने पनि हामी नै हौँ। यत्रो क्यामेराले फोटो खिच्ने हामी नै हौँ, यति धेरै रिल बोकेको क्यामेराले खिच्ने हामी नै हौँ, 2-10 किलो जतिको क्यामेरा रसियन क्यामेराले फोटो खिच्ने पनि हामी नै हौँ। हेर्दा हेर्दा क्यामेरा हराएर मोबाइलमा क्यामेरा आएको पनि हामी नै हौँ। संसार परिवर्तनशील छ। पेट्रोल बाहेक बेगर गाडी कुद्दैन भनिरहेको थियो। हेलो, अहिले पेट्रोल होइन, बिजुलीले पनि गाडी चल्दो रहेछ भन्ने पनि हामी नै हौँ, देख्ने पनि हामी नै हौँ। त्यसैले गर्दा अहिले नै मुकुमलुङमा केबल कार लान हतार नगरौँ। प्रत्येक 10 वर्षमा विश्वमा ठुलो परिवर्तन आइसकेको छ। अहिले उड्ने कारहरू आइसक्यो भनेर सुनिराखेको छौँ चाइनातिर। नजाने एक दिन त्यहाँ उड्ने कारहरू अहिले हेलिकप्टरभन्दा 50 डबल कम खर्चमा त्यहाँ उडाएर लान सक्छ। यो 10 वर्षमा असम्भव होइन मित्रहरू। अनि अहिले नै केबल कार लगेर 1000 वर्ष पुरानो रुखहरू जम्मै ढालेर मरुभूमि बनाएपछि भोलि त्यो केबल कारभन्दा दसौँ गुणा नयाँ प्रविधि आउँछ त्यहाँनिर। अनि त्यतिखेर के गर्ने भन्नुहोस्, त्यतिखेर के गर्ने? मैले अघिदेखि नै हाम्रै पुस्ता हिजो अस्ति भर्खर हलोदेखि लिएर हामी आइफोन 6 सम्म यो 20 वर्षको दरमियानमा आइपुग्यौँ। एकदम छिटो छिटो संसार परिवर्तन भइरहेको छ। गाडीबाट इभी इलेक्ट्रिक गाडीसम्म यहाँ आइपुग्यौँ। त्यसले गर्दा पनि अहिले नै नहतार्यौँ, मुकुमलुङमा केबल कार लाने कुरामा अहिले नै नहतार्यौँ। कम्तीमा यतिको पत्रकार साथीहरू हुनुहुन्छ, कम्तीमा एउटा राउन्ड टेबल टेक टक गरौँ न त। कम्तीमा त्यो कार्य जो निर्माण कार्य भइरहेको छ मुकुमलुङमा, र यतिखेर हाम्रा दसौँ हजार साथीहरू आज मुकुमलुङमा यतिखेर माथि भिडन्त भइरहेको छ। ती मुकुमलुङमा लडिरहेका नो केबल कार पक्षका दसौँ हजार हाम्रा योद्धाहरूलाई हाम्रो भानुचोकबाट सलाम छ मित्रहरू, जिन्दाबाद। उहाँहरूप्रति हाम्रो एकबद्धता छ मित्रहरू। तपाईँ मुकुमलुङमा लडिरहनु भएको छ, हाम्रै साथीहरू जानुभएको छ, हामी आज भानुचोकमा लडिरहेका छौँ, हाम्रो एकबद्धता छ। प्रशासनले थाहा पाओस् कि हामी धेरै कुरामा हामी एक भइसकेका छौँ। र मित्रहरू, किन मुकुमलुङ हुनुहुँदैन यसरी, किन मुकुमलुङमा केबल कार हुनुहुँदैन? त्यसका धेरै कारणहरू छन्। एउटै कारण भन्छु र म सर्टकटमा आफ्नो कुरा राख्छु मित्रहरू। सबैभन्दा पहिले मुकुमलुङमा रेड पान्डा अनि अत्यन्त लोपोन्मुख हिमाली भालुहरू पाइने भएकोले त्यसलाई कञ्चनजङ्घा निकुञ्जमा राखिएको थियो। कञ्चनजङ्घा निकुञ्जबाट 2075 सालमा केपी ओली प्रधानमन्त्री हुँदा यही षड्यन्त्रहरू गर्नको लागि उहाँले त्यो पाथिभरा क्षेत्रलाई मात्रै स्वाट्टै निकुञ्जबाट निकाल्नु भएछ। यो कुरा बाहिर गयो भने जहाँ गयो त्यही केपी ओलीलाई विश्वका जनताले घाँटीमा या गुचुङमा पक्रेर टोइलेटमा उनलाई डुबाइदिनेछन् मित्रहरू। यो जघन्य अपराध हो। एकपल्ट निकुञ्ज क्षेत्रभित्र परिसकेको जमिनलाई बाहिर ल्याउन मिल्दैन। पहिले यो कुरा जायज छ कि अनजायज छ, केपी ओलीले यसको उत्तर दिउन् हामीलाई, अनि हामी अगाडि लडाइँ बढाउन हामी हाजिर छौँ मित्रहरू। दर्जनौँ हाम्रा तर्कहरू छन् जसले गर्दा केबल कार अहिले बन्नु हुँदैन। अबको बाटो के त भन्दा, अबको बाटो भन्दा एउटा त्यहाँ युद्धविराम लागू गर्ने र तत्काल केबल कार निर्माण कार्य रोक्ने अनि सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गर्ने। एमाले पनि बसोस्, काङ्ग्रेस पनि बसोस्, माओवादी बसोस्, सङ्घीय लिम्बुवान बसोस्, जनमुक्ति बसोस्, पहिचानवादी मोर्चा, जसपा, जसपा नेपाल, के के हामी पार्टीहरू छौँ, आदिवासी महासङ्घ, चुम्लुङ, राई, यायका सबै शेर्पा, तामाङ, सबै दलित सङ्घ सबै बस्नुपर्छ अनि छलफल गर्नुपर्छ। छलफलको लागि हामी तयार छौँ, तर हाम्रो पहिलो शर्त भनेको काम रोक्नु पर्यो। मित्रहरू, म यही कुरा राख्न चाहन्छु। र अन्तमा जाँदा जाँदै विशेष गरेर आज तपाईँले मात्रै होइन, मैले मात्रै होइन, यो सारा नेपालले र विश्वले हामी राई र लिम्बूको एकतामाथि आज ध्यानपूर्वक हेरिरहेको छ। बिचरा हाम्रो तामाङ उहाँहरूले भनिरहनु भएको छ, पूर्वको राई र लिम्बू एक हुनु, हामी तामाङ आफ्नो ठाउँमा छँदैछ। विश्वकर्माबाट त्यही कुरा आएको छ, परिवार सङ्घबाट त्यही आएको छ, हिमालबाट थारूबाट त्यही कुरा आएको छ, मगर सङ्घ, शेर्पा सङ्घ, गुरुङ परिषद सबैबाट त्यही कुरा आएको छ, खसबाट, मुस्लिमबाट। कि पूर्वका राई र लिम्बूहरू पहिले एकजुट हुनु, हामी सधैँ तपाईँहरूको साथमा छौँ भन्ने कुरा उहाँहरूबाट बारम्बार आएको छ मित्रहरू। आज सिङ्गो नेपालको राजनीति र नेपालको भविष्य कहाँ जाने भन्ने कुरा चाहिँ पूर्वको राई र लिम्बूहरूको एकताले निर्धारण गर्नेछ। हामी एउटा समझदारीमा आयौँ, हामी मिल्यौँ, नयाँ नेपाल बन्छ। हामी मिलेनौँ, यो सप्तकोशी जस्तो फेरि अर्को रगतको आँसुहरू बग्छ, होइन, जनताको दुःखहरू बग्छ, केही पनि हुँदैन। त्यसैले गर्दा हाम्रो यो दुई जातिको एकताको बारेमा, सहमतिको बारेमा चिन्तित हुन म सम्पूर्ण सबै समुदायका संस्थाहरूलाई आग्रह गर्न चाहन्छु मित्रहरू। राई र लिम्बू कसरी मिल्ने? राईको कुरा लिम्बूले स्वीकार गर्ने र लिम्बूको कुरा राईले स्वीकार गर्ने मिलिहाल्ने कुरा। आज राईहरूको घरभरि लिम्बू बुहारीहरू छन्, लिम्बूहरूको घरभरि राई बुहारीहरू छन्। यो त हो नि त, यो त दुर्व सत्य हो। यो धरानको घरमा आधी राई बुहारीहरू र आधी राईको घरमा लिम्बू बुहारीहरू छन्, यो त सत्य हो नि त। अब कसरी मिल्ने? राईलाई परेको बेला लिम्बूले ज्यान दिने, लिम्बूलाई परेको बेला राईले ज्यान दिने, मिलिहाल्यो, हो कि होइन? यो धरान घोषणा पत्र हो यो। ल, यो धरान घोषणा पत्र हो। राईलाई पर्दा लिम्बूले साथ दिने, लिम्बूलाई पर्दा राईले याखाले साथ दिने। ल, पूर्वको मेन कुरा यही हो। यसरी एउटा एकताको माहौल बन्छ। त्यसले मुक्कुमलुङको केबल कारलाई रोक्छ, त्यसले कोशीलाई खारेज गर्छ, त्यसले लाजेहाङको रामकुमार राईहरूको, रत्नकुमार बान्तवाहरूको, मनिल मान्तोको सपना त्यसले पुरा गरेर सिङ्गो नयाँ नेपालको एउटा बाटो खोल्छ आज धरानले। र हामी राई र लिम्बू बिचमा एउटा सहमति बन्यो भने, अघि भने तामाङ साथीहरूले भनिसक्नुभयो, गुरुङ साथीहरूले भनिसक्नु भएको छ, यहाँका विश्वकर्मा मुस्लिम साथीहरूले, थारू साथीहरूले, दलित साथीहरूले भनिसक्नु भएको छ, अन्य जातिले भनिसक्नु भएको छ, तपाईँहरू बिचमा एउटा सहमति हुने भने हामी सदा तपाईँहरूको साथमा हुनेछौँ भनेर उहाँहरूबाट आइसकेको छ। त्यसैले गर्दा यो आजको सबभन्दा महत्त्वपूर्ण सवाल हो। भोलि खुवालुङलाई, भोलि हतुवागढी खाँचकिरातको विभिन्न प्राचीन चिजहरूलाई कसैले हस्तक्षेप गर्न आँट्यो भने सारा लिम्बुवान भोलिन्टियर्सहरू, लिम्बुवानी जनताहरू त्यसमा दाँत थाप्नुपर्छ, छाती थाप्नुपर्छ। र आज मुकुमलुङलाई अप्ठ्यारो पर्दा सारा नेपालका आदिवासीहरू अगाडि जसरी आउनुभएको छ आउनुपर्छ, सारा दलित साथीहरू अगाडि आउनुपर्छ। यो मुकुमलुङ केबल कारको मात्रै लडाइँ होइन, राज्य प्रक्रियामा, राज्य सञ्चालन प्रक्रियामा दलितलाई समेट्ने कि नसमेट्ने, लिम्बू राई आदिवासीलाई समेट्ने कि नसमेट्ने सवाल त्यहाँसम्म हो मित्र। केबल कारको धेरैवटा बहुआयामिक पक्षहरू छन् मित्र। र म यही कुराहरू राख्दै फेरि अन्त्यमा म संक्षेप गर्न चाहन्छु। सबैभन्दा मुख्य कुरा जुन यो मागिममा, सरी यो याक्थुङ चुम्लुङ हिङमा जुन किसिमले प्रहरी अतिक्रमण भयो, हामी घोर भर्त्सना गर्दछौँ। र सिडिओ साहबलाई म अत्यन्त अत्यन्त रेस्पेक्टका साथ, आदरका साथ सुनसरी जिल्लाको सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु, तपाईँले प्रेस विज्ञप्ति निकालेर चुम्लुङ हिममा भएको प्रहरी अतिक्रमणको तपाईँले चाहिँ माफी माग्नुपर्छ। हाम्रो एक माग। दोस्रो माग, सुमन चेम्जोङ र सिना बेगालाई 48 घन्टाभित्र बिना शर्त रिहाई हुनुपर्छ, हाम्रो दोस्रो माग। तेस्रो माग, जयन्त लाहोटी, विष्णु थाम्नेन, अमरिजम लगायत जो 8 जना योद्धाहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ त्यो खारेज हुनुपर्छ, बदल हुनुपर्छ, हाम्रो तेस्रो माग मित्रहरू। चौथो माग, मुकुमलुङमा जो केबल कार निर्माण भइरहेको छ त्यो इन्स्ट्यान्टली भनेको अहिले यही बखत त्यो चाहिँ तुरन्त त्यो निर्माण कार्य बन्द हुनुपर्छ, हाम्रो चौथो माग मित्रहरू। र अन्तमा हामीले जो भन्यौँ, सारा संसारले है, धरानले मात्रै होइन, राई र लिम्बूको एकतालाई हेरिरहेको छ, समझदारीलाई हेरिरहेको छ। मैले अघि भने सिङ्गो धरानमा राईको घरमा आधा लिम्बू बुहारी, सिङ्गो धरानको राईहरूको घर आधी घरमा लिम्बू बुहारी भएको अवस्थामा हामीले के गर्ने? हामी रमिता हेराहेर गर्ने हो या हामी समझदारी गरेर अगाडि बढ्ने हो? र समझदारी गर्ने सूत्र पनि मैले भनिहालेँ। राईहरूको कुरा लिम्बूले स्वीकार गर्ने र लिम्बूहरूको कुरा राईले स्वीकार गर्ने। त्यो भएपछि सिङ्गो आदिवासीको, सिङ्गो दलितको, सिङ्गो उत्पीडित जातिहरूको यहाँ एउटा एकताको सवाल बन्छ र नेपालले नयाँ मोड लिन्छ। र यति भन्दै म फेरि पनि सुनसरी प्रशासनलाई हाम्रा कुराहरू गम्भीरतापूर्वक लिन, यिनीहरू चुपचाप बस्छन्, यिनीहरूलाई डराउन सकिन्छ, यिनीहरूलाई हप्काउन सकिन्छ भनेर नसोच्न चेतावनी दिँदै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। मैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराप यहाँहरू सबैमा सेवाहरू अभिवादन टक्राउन चाहन्छु। हवस्, नमस्कार।